धावनमार्ग मर्मत तथा पार्किङ क्षेत्र विस्तारका लागि एक महिनादेखि बन्द गरिएको धनगढी विमानस्थलको काममा ढिलासुस्ती गरिएको पाइएको छ। शनिबार नेपाली कंग्रेसको सुदूरपश्चिम प्रदेश संसदीय दल लगायतका सरकारवालाहरूले निर्माणाधीन धावन मार्गको अनुगमन गर्दा मर्मत कार्य अलपत्र रहेको पाइएको। गत वैशाख 22 गतेबाट बन्द गरी कार्य सुरु गरिए पनि 27% मात्र काम सम्पन्न भएको पाइएको छ। नेपाली कंग्रेस संसदीय दलका नेता डाक्टर रणबहादुर रावलले प्रदेशको एकमात्र विमानस्थल मर्मतमा निर्माण कम्पनीहरूले चरम लापरवाही गरेको बताउनुभयो।
हामी भनौँला यो त पानी भएन, यो भएन भन्ला, तर यो सुदूरपश्चिमको त झन् झन् एउटा चाहिँ झ्याप्पै यो त एरेस्ट जस्तो के हार्ट एट्याक भए जस्तो छ होइन। त्यस कारण चाहिँ यसलाई गम्भीर तरिकाले लिनु पर्यो। यसको लागि बरु कसलाई हो के हो यसको अहिले हामी जाँदाखेरि अब यसो हेऱ्यौँ, अहिले के भयो उहाँले भन्नु, भट्ट साहबले के भन्नुभयो भने अहिले के रातभरि काम हुन्छ त भनियो, तर हामी त्यहाँ जाँदाखेरि त कोही पनि छैन।
लुम्बिनी कोशी एन्ड नेउपाने खड्का कोइराला जेबी निर्माण कम्पनीले धावनमार्ग मर्मतको काम गरिरहेको छ। कम्पनीका ठेकदारहरूको लापरवाहीले मर्मतको काम अलपत्र परेको देखिएको छ। विमानस्थलको निर्माण कार्यमा ढिलासुस्ती भइरहँदा विमानस्थल अझ धेरै दिन बन्द हुने देखिएको छ। विमानस्थल बन्द हुँदा व्यापारी लगायत स्थानीयहरूले शास्ति भोग्नु परेको छ। यसबाट व्यापारीहरू पनि आजित देखिन्छन्।
काम गर्छ, मजाले ल्यान्ड गर्न सक्छ फ्लाइट भन्ने कुरा भएको थियो। तर अहिलेसम्मको कुराहरू सुन्दाखेरि उहाँसँग फेरि भिजिट गर्दाखेरि चाहिँ जम्मा 27% मात्र काम भएको छ र करिब अझै 40 दिन लाग्ने कुरा छ। यो भनेको एकदम दुःखद हो, सबैले चिन्ता व्यक्त गर्नुपर्ने र खास गरी प्रदेश सरकार होइन अलि यो कुरामा चाहिँ किन सुतिरहेको भन्ने हामीलाई लागिरहेछ होइन।
यता नागरिक उड्डयन प्राधिकरणका पूर्व इन्जिनियर योगेन्द्र राज शर्माले अहिले जीर्ण भएको धावनमार्ग खन्ने काम सकिएको भए पनि लागत अनुमानभन्दा बढी काम गर्नुपर्ने भएकाले निर्माणमा थप समय लाग्न सक्ने बताउनुभयो।
हाम्रो सम्भवतः अब हामी यो खाल्टो टालटुल पारेर फ्लाइट चाहिँ त अब 22 गतेबाट चलाउन सक्छौँ कि भन्ने किसिमको हाम्रो छ। अब त्यसमा पानी परेन भने हाम्रो 2-4 दिन लम्बिन पनि सक्छ।
नेपाल नागरिक उड्डयन प्राधिकरणले केन्द्रबाटै ठेक्का सम्झौता गरेपछि धावनमार्ग मर्मत, धावनमार्ग फराकिलो बनाउने कार्य र पार्किङ क्षेत्र विस्तार गर्ने कार्य सुरु भएको थियो। धनगढी विमानस्थलमा अहिले 60 मिटर चौडाइ र 1800 मिटर लम्बाइको कालोपत्रे धावनमार्ग छ। अब धावनमार्गमा थप कालोपत्रे गरिनेछ भने जीर्ण बनेको क्षेत्रमा मर्मत भइरहेको छ। दुवैतर्फ 2-2 मिटर धावनमार्ग फराकिलो बनाउने योजना समेत रहेको छ। यस्तै अहिले 3वटा जहाज पार्किङको व्यवस्था रहेकोमा अब थप एक जहाज पार्किङ गर्न सक्ने गरी पार्किङ क्षेत्र विस्तार योजना रहेको छ। कैलालीबाट तेज बोहराको रिपोर्ट।